खिच्नुहोस् न, म पठाइहाल्छु।
सब गइदिएछ है। अब त्यो केटाहरू चाहिँ मैले हालेर लाग्छ ल्यान्डस्लाइड रोड में लगाइदिनु, ठीक है।
लगाइदिनुपर्छ पर्नु त, हेर्नु न, मैले अब भनेको छु त्यो केटाहरूलाई लाउनु भनेको थिएँ हो।
एक दुईजना अरू एक दुईजना अरू को थियो, उनीहरूको लगाइदिनु यहाँ, उनीहरूको नीचे लगाइदिनु।
त्यो तर त्यो मैले यसो भनेको छु नि त।
तर रोड में ल्यान्डस्लाइड रोड। यिनीहरू त छप्पनको हो।
छाता ओढ्नु नि है बिच्चा।
माथि त बाटो त के माथि त बाटो त भयो कि।
हजुर। ए, कहाँ पो गएको छ पहिरो? यो माथि है।
यहाँ माथि छ नि, गाडी त छिर्छ।
गाडी छिर्ने चाहिँ गर्नु पऱ्यो नि अब है।
त्यति चाहिँ बनाइदियो हो।
अहिले हालमा कता हो?
अब यो त त्यतिको
यो माथि है। म जान्छु नि हेर्नु। यहाँ पनि गएछ त अन्त ऊ।
होइन, त्यो पनि गएको। ऊपर और कहीं है क्या लैंडस्लाइड? वो है वहाँ पूरा पिंजरे।
ऊपर त नहीं है वैसे त।
तपाईँ जानु भने नि उयो माथि खतरा छ है रोड। यस्तो सिधा माथि ढुङ्गा राखिरहेको छ।
यहाँ पनि त गएछ नि त है।
यहाँ गएछ नि, यहाँ त माथि रोडै छैन।
रोडै छैन।
होइन हौ, त्यो मिस्टेक भएर चाहिँ छेउबाट म होइन।
पहिलादेखि मैले यहाँ ओभरसेट इन्जिनियरलाई पनि एएलाई पनि ल्याएर देखाएर चाहिँ यो वाल गरिदेऊ, मेरो घर यस्तो डेलिकेटमा छ भनेर भनेको। अब उनीहरूले खन्नुको लागि डोजर लाएर डङ्की डङ खनिदियो। अब मेरो घर जानै आँटेको छ। अहिले प्रधान सेक्रेटरीले अर्को घरमा सर्नु भन्दैछ मलाई। मलाई प्रधान सेक्रेटरीले अर्को घरमा सर्नु भन्दैछ। अब मैले कहाँ गएर चाहिँ सर्नु? गभर्मेन्टको प्रफिट भए पो म गएर सर्नु भन्नु। अब मेरो त्यो छैन, घरको मेरो डेलिकेट यस्तो भइरहेको छ। अब यो चाहिँ कन्ट्र्याक्टर जिम्मा लिन्छ कि डिपार्टमेन्टले जिम्मा लिन्छ कि कसले चाहिँ जिम्मा लिन्छ? मेरो घरको केही भयो भने अहिले भने।
अब एउटा घरको मात्रै होइन, अब सँगसँगै साथसाथै अब अर्को घर पनि अब सँगसँगै छ हो।
धेरैवटा घर।
त्यसको अब क्षतिपूर्ति अब कसले लिन्छ त्यो जिम्मेवारी? अब उसलाई घरमा सर्नु भनेर भन्दैछ भनेपछि अब डिपार्टमेन्टले यसमा उ गर्ने हो कि या कसले अब गर्ने होइन, त्यो त अब निर्णय लिनु पर्यो।
भयो भयो, त्यति हो।
त्यसले गर्दाखेरि चाहिँ अब यो एउटा बाटोले गर्दाखेरि चाहिँ अब एउटा घरलाई मात्रै होइन, दुई तिनवटा घरहरू अब क्षतिग्रस्त हुनुको आवश्यक भइसकेको छ, समस्या यस्तो भइसकेको छ। अब त्यो पनि होइन, अब मेरो पनि त्यस्तै छ अवस्था। मेरो टोइलेटहरू अब जानु आँटिसक्यो। मैले भनेको पहिला इन्जिनियर आएको हो, वाल लगाइदिनु भनेर भनेको, उहाँहरूले वाल पनि लगाउनु पाएन र त्यसले गर्दा मेरो टोइलेट पनि चर्किरहेको छ, घरको पनि आधी आँगन चर्किरहेको छ। त्यस्तो अवस्था छ मेरो पनि। अन्त त्यसले गर्दा चाहिँ म डिपार्टमेन्टलाई भन्छु कि अब जुन चाहिँ यो काम गर्नुपर्ने अवस्थाहरू छ, जुन चाहिँ अब इन्जिनियरले हेरेको छ, त्यो आधारमा चाहिँ राम्रोसँगले काम गरिदियो भने चाहिँ अब क्षतिग्रस्तदेखि हामी वञ्चित रहनेछौँ भन्ने चाहिँ म आशा राख्दछु।
हेलो भन।
यता दाजु बोल्दैछ।
अब हामीले नगरेको पनि होइन, रिसिभ पनि गरायौँ।
अङ्कुरा सरले गएर एएलाई गएर गरिदिनु भनिदिनु पनि गएर भन्नुभएको थियो। त्यहाँदेखि यहाँ आएर पनि गऱ्यो। यहाँ आएर गर्दा पनि उसले अब साइड देखाएर गएको भन्दैछ जिग्मीलाई। अब जिग्मीले यो वाल गर्दै गरेन। ऊ जिग्मीले भन्छ अर्कै कुरा गर्छ, अर्कोले भने अर्कै, कन्ट्र्याक्टर यहाँ आएकै छैन, देखै परेको छैन कन्ट्र्याक्टर यहाँ। अब कन्ट्र्याक्टर नआएपछि काम गर्नेको भरमा छ। अब काम गर्नेलाई हामीले यस्तो गर उस्तो गर भन्नु हामी सक्यौँ कहाँ भन्नु। उनीहरूलाई त सामान दिएर कन्ट्र्याक्टरले गर भने त गर्छ। उनीहरू त जिग्मी त कन्ट्र्याक्टरले पैसा बचाउने काम गर्छ उसले त। त्यही कारणले गर्दा चाहिँ आज यो गति भएर चाहिँ अब घर झुन्डिसक्यो मेरो घर। अब कसले चाहिँ जिम्मा लिन्छ यो चाहिँ?
अनि घर त घर भइगयो, एउटा हाम्रो एउटा प्रपर्टी छ हाम्रो हर्सिङ बिच गाउँमा एउटा डिस्पेन्सरी छ अघि। अब डिस्पेन्सरीको एउटा यस्तो हालत भइरहेछ, त्यो जीर्ण अवस्थामा छ। हेर्नुहोस् है, हाम्रो डिस्पेन्सरी एउटा जुन चाहिँ एउटा स्वास्थ्य एउटा हाम्रो एउटा राम्रो सुचारू रूपले चलिरहेको छ। अब त्यो पनि क्षतिग्रस्त हुनुको लागि अब एकदमै ऊ भइरहेको छ, जीर्ण अवस्थामा छ हो। त्यसलाई पनि एउटा प्रोटेक्सनहरू अब अस्ति नै एउटा प्रोटेक्सन वाल लगाएको थियो, त्यो एकदमै नामुमकिन थियो है, त्यो हुने अवस्थामा थिएन, फाउन्डेसन छैन, आरसिसी भनेर रड मात्रै टक्रक्क राख्थ्यो, त्यो पनि लाउन दिएन।
त्यो हुने अवस्थामा थियो। आरसिसी भनेर त्यसमा रड होइन, रड पनि होइन, ढुङ्गा पनि होइन, सिमेन्ट र बलुवामा, सिमेन्ट बलुवा गिटी मात्रै लगाएर ठाडो गरिसकेको थियो।
त्यसले गर्दा चाहिँ हाम्रो जुन चाहिँ
र त्यसलाई हामीले रोकथाम गऱ्यौँ। त्यो हुनुदेखि बनाउने दोबारा राम्रो तरिकाले प्लम वाल गरेर हुन्छ कि के अरे आरसिसी गरेर हुन्छ कि प्रोपर गरोस् भनेर भनेको थियौँ, गरेन।
हौ
त्यहाँनिर रुख थियो, रुख काटिदिनु भनेर हामीले भनेको थियौँ, मान्छे छैन भन्दै रुख पनि काटिदिएको थिएन।
हौ,
र हिजो मात्रै
बनेन भने पनि छोडिदेऊ न म
हिजो मात्र त्यो रुखको काटेर
हामीले हाम्रो गाउँको मान्छेहरू मिलेर, आफ्नो सोसियल मान्छेहरू
टर्लै छु पहिरो गएको।
समाजको थ्रु अनुसारले
एकट्ठा भएर, समाजको थ्रु भएर त्यो रुख काट्यौँ र आज बिहान साइड लगाइरहेको छौँ। त्यो रुख नकाटेको भए डिस्पेन्सरी पनि बर्बादै हुने थियो।
त्यो पनि त्यो डिस्पेन्सरी पनि एउटा हाम्रो प्रपर्टी हो, एउटा स्वास्थ्य केन्द्र हो हाम्रो, एकदमै सुचारू रूपले चलिरहेको छ। त्यसको पनि अब प्रोटेक्सन वालहरू चाहिँ राम्रो हुनुपर्छ भन्ने किसिमको डिपार्टमेन्टहरूलाई चाहिँ है, जिटिए अन्तर्गत अब जुन चाहिँ डिपार्टमेन्ट छ चलिरहेको छ, उहाँहरूले चाहिँ त्यस्तो हाम्रो एउटा प्रपर्टीहरू छ त्यसलाई चाहिँ सुचारू रूपले नै राम्रोसँगले नै सुरक्षा गरिदिने आह्वान गर्दछु।
म मनिष तामाङ, हर्सिङ, मध्य हर्सिङ निवासी। यहाँ आज म प्रेसको सामने बोल्नु पर्दाखेरि यो निर्माणाधीन प्रधानमन्त्री ग्राम सडक योजनाको बारेमा कुछ क्षण जानकारी राख्न चाहन्छु। जसमा निर्माणाधीनको समयमा हाम्रो सुझावको साथसाथमा पत्र दिएको थियौँ। त्यो पत्रको बामोजिम काम पनि भएन, जसले गर्दामा आज हामीले यो पहिरोहरूको फेस गर्नु परिरहेको छ। र उहाँहरूलाई त्यो पत्रमा प्राथमिक सुझाव दिएको थियौँ, जहाँ जहाँ पनि अर्थ कटिङ भइसकेको छ त्यसलाई जेन्टल स्लोप कटिङ हुनुपर्छ भनेर। साथै सुरुवाती कारबाहीमा जग्गा जग्गामा जहाँ जरुरत छ त्यहाँनिर वाल र प्रोटेक्सन वाल र ड्रेनहरूको व्यवस्था गरियोस् भनेर। तर यो रेनी सिजन सक्दा पनि आजैसम्म जग्गा जग्गामा ड्रेनहरूको व्यवस्था भएको छैन, जग्गा जग्गामा वाल छैन, जसले गर्दामा आज श्रीमान नरेश छेत्रीको घर यो माथि छ, उहाँको घर पहिरोले लगिसक्नै आँटेको छ। आजै 12 तारिकसम्ममा यो प्रकारको पानी पर्यो भने उहाँको जिन्दगीभर गरेर कमाइ गरेर बनाएको घर पनि पूर्ण रूपले क्षतिग्रस्त हुन्छ जस्तो मलाई लाग्छ। र जग्गा जग्गामा अझै पनि कतिवटा घरहरू छ, कतिवटा प्रपर्टीहरू छ, जस्तै यहाँ हाम्रो डिस्पेन्सरी छ, डिस्पेन्सरीमा पनि काम राम्रो भएको छैन। डिस्पेन्सरीलाई पनि नजरअन्दाजै गरिरहेको छ। प्रोटेक्सन वाल लगाउँछु भनेर भनेको थियो एक समयमा, त्यसमा बलुवा गिटी र सिमेन्टले मात्रै लगाइरहेको थियो। त्यसमा मैले सोद्धाखेरि के गरेको भन्यो, आरसिसी गरेको भन्यो। त्यसमा हेरेँ मैले, रड पनि भेटिनँ, अनि भित्तामा ढुङ्गा पनि भेटिनँ र त्यो कामलाई मैले रोकिदिएँ। दोबारा गर्छ यो काम प्रोपर तरिकाले भनेर भनेको थिएँ, तर आजसम्म भएको छैन। र त्यसको साथमा एउटा रुख थियो डिस्पेन्सरीमा, त्यसले चाहिँ त्यो ढलेको भए त्यसले चाहिँ डिस्पेन्सरी पनि बर्बाद गर्ने थियो, साथै तलतिर भएको घरहरूलाई पनि बर्बाद गर्ने थियो। त्यो रुख काटी पनि नआएको थिए, त्यो रुख पनि तिनीहरूले त्यतिकै थातीमा राखिदिएर काटिदिन्छु काटिदिन्छु भन्दै तर कम्प्लिट भएन। हिजो मात्रै हामीले हाम्रो सामाजिक मान्छेहरू मिलेर, सोसियल समाजको मान्छेहरू मिलेर सोसियल तरिकाले त्यो रुख काट्यौँ। र अनि आज बिहान, हिजो बेसी पानी परेकोले गर्दामा हामीले साइड लगाउनु सकेनौँ। आज बिहान पानी रहँदाखेरि त्यो रुखहरूलाई पनि साइड लगायौँ। र त्यस्तै प्रकारले अझै धेरैवटा घरहरू छ बिग्रिनु जानु आँटेको, अनि उहाँहरूलाई पनि त्यस्तै प्रकारले पहिलादेखि नै हामीले पिटिसन दिएको हो, लेटर दिएको, आजभन्दा 3-4 महिना अघि दिएको हो। तर त्यसमा कुनै कुनै स्टेपको कुनै पनि कारवाही भएन। त्यसमा पनि हामीलाई यो सम्बन्धित विभागहरूसित अलिकति मनमिटाउ छ, दुःख छ, दुःख लाग्छ। र अझै पनि समय छ र सम्बन्धित विभागहरूले जिटिएको इन्जिनियर स्टाफहरू र हाम्रो हालैमा हामीले जिताएर पठाएका माननीय सांसद श्री राजु विष्टज्यू र माननीय विधायक श्री निराश जिम्बाज्यूले पनि यस इलाकामा भिजिट गरेर सही कार्य कस्तो प्रकारले हुनुपर्ने, के हुनुपर्ने र कति मान्छेलाई हर्जनाहरू दिनुपर्ने हो, त्यो चाहिँ कस्तो प्रकारले हुन्छ मिलाइदियो भने हामी सम्पूर्ण गाउँवासी उहाँहरूको निम्ति आभारी हुनेछौँ। र समयमा हामीले जस्तो प्रकारले उहाँहरूलाई भोट दिएर जितायौँ, उहाँहरूले चाहिँ फेरि यहाँ आएर हामीमाथि अलिकति सन्ताउनाको साथमा अलिअलि जहाँ जहाँ हुनुपर्ने काम थियो गरिदियो भने अझै राम्रो हुने थियो। र हामीलाई चाहिँ यो उहाँहरू आएर भिजिट गरेर हामीलाई सान्त्वना दिएर जग्गा जग्गामा कस्तो प्रकारले काम हुनुपर्ने थियो त्यो दियो भने सायद हाम्रो लागि चाहिँ गोर्खाल्यान्ड पाएको जति नै हुन्थ्यो कि जस्तो लाग्छ। र उहाँहरूसित पनि यही निवेदन छ, बिन्ती छ र उहाँहरूले चाहिँ हामीलाई मध्यनजर राख्दै एकपल्ट सम्पूर्ण सम्बन्धित विभाग पनि अनि हाम्रा एमपीज्यू अनि एमएलएज्यू पनि यहाँनिर भिजिट गरिदियोस् भनेर बिन्ती टक्र्याउँदछु।